गुड मर्निङ साथीहरू, आज चाहिँ भाइटिकाको भोलिपल्ट है साथीहरू। हिजो हाम्रो टिका चाहिँ एकदमै रमाइलो भयो, एकदमै एकदमै खुसी, मनमा एकदम खुसी हर्ष उल्लास भयो है। यत्रो वर्षपछि मेरो कान्छा भाइलाई मैले टिका लगाइदिन पाएँ है, त्यो पनि एकदमै बिचरा खुसीको आँसु झार्यो त्यसले नि है। मलाई नि कस्तो रमाइलो लागेर नै मैले चाहिँ हिजो चाहिँ तपाईँहरूसित भिडियो सेयर गर्नेछु है। अब अहिले चाहिँ अब बल्ल अब अस्ति मेरो यो कुकुर तिहारको भिडियो बल्ल अहिले आज अपलोड गरेको छु साथीहरू, हेर्न नबिर्सिनु होला है। भिडियो यसो हजुरहरूको मोबाइलमा चाहिँ टङ टङ गरेर आउने बित्तिकै नोटिफिकेसन आएपछि यसो भिडियो दिदीलाई हेरेर चाहिँ सपोर्ट गरिदिनु होला साथीहरू है। र यो के देखाइराखेको छ दिदीले भन्ने लाग्ला साथीहरू है। मलाई चाहिँ यो दियो देखाएर चाहिँ तपाईँहरूसित चाहिँ एकदम कुरा गर्न मन लाग्यो कि आज साथीहरू है। हिजो चाहिँ एकदमै खुसीको माहौल थियो है, 2-3 बजेसम्ममा। 2 बजेपछि चाहिँ एकदमै हामीलाई चाहिँ एकदमै एकदमै दुःखद खबर आएको थियो कि साथीहरू। तर त्यो खबर गर्ने मान्छेले नै अलिकति बिचरा त्यो आत्तिएर होला है त्यस्तो खबर गरेको है। अब त्यस्तै भएको छ साथीहरू। म फेरि पनि भनौँला, आज चाहिँ भन्दिनँ है, म तपाईँलाई चाहिँ अर्को भिडियोमा भन्नेछु है। मान्छेको जीवन केही नरहेछ भन्ने लाग्यो कि साथीहरू है। र यो दियो चाहिँ साथीहरू मैले हिजो मेरो भाइहरूको पूजा गर्ने बेलामा बालेको दियो थियो, अनि मैले चाहिँ यहाँ बाहिर ल्याएर राखेको थिएँ कि मैले चाहिँ तोरीको तेलमा बालेको थिएँ नि त यो, त्यही भएर चाहिँ एकदम धुवा धुवा भएर यहाँ बाहिर ल्याएर राखेको, अहिलेसम्म पोलिराखेको छ साथीहरू है। ल हेर्नु उता मेरो बच्चाहरू उफ्रेको, डल्ली र कैली हो। सेरू हजुरलाई भित्र आउन मन गर्यो, हजुरलाई भित्र आमाम भन्ने मन गर्यो। हेर्नु साथीहरू कुकुरहरू डल्ली कैली। मैले यही बच्चाहरूको लागि चाहिँ अस्ति कुकुर तिहारमा चाहिँ मेरो इष्टमित्रहरूसित चाहिँ सहयोग मागेको थियो साथीहरू है। यो त मेरो अब घर पालुवा भइहाल्यो साथीहरू। मैले चाहिँ सडकमा भएको बच्चाहरूको लागि चाहिँ सहयोग मागेको थियो र केही सहयोग रकम उपलब्ध भएर चाहिँ मैले चाहिँ हाम्रो बिना दिदी र एन्जेला दिदीलाई चाहिँ हस्तान्तरण गरेको भिडियो चाहिँ मैले आज राखेको छु है। तपाईँहरूलाई कस्तो लाग्छ है, आफ्नो आफ्नो विचार हो साथीहरू है। र अबदेखि चाहिँ चिया र रोटी खान्छु साथीहरू, अनि एकछिन हस्पिटलतिर जान्छु। चिया र रोटी। ल है साथीहरू, अहिले चाहिँ बिहान बिहान यो नयाँ फ्रुट खान लागेको, प्यासन रे यसको नाम। मैले त गोल भेडा भनिराखेको, भित्र स्याउ जस्तो छ।
ए मै नानी।
फेरि डाइलेक्ट दिए त एकचोटि।
नानी गरेर कि भोलि के हो दसैँ थाहा अहिले किन्नुपर्छ। नानीलाई भन्छ कि नानी पैसा निकाल, डलर पाउन्ड केही छ नानु, त्यो डान्स
जाँटी ओइ ल आसमालाई म्यासेज पठा यहीँ,
ह्याप्पी तिहार देवी दिदी।
तेरो टाउको आसमालाई भनेको, आसमालाई
I am going to die.
आसमा छोरी
आसमालाई hi Asma,
भन् भनेको।
पैसा पठा, डलर पैसा रडी पैसा पठा भन्नु।
God bless you. राम्रो काम गर। डलर पठाइदेऊ न मलाई के हो।
पोहोर त मम्मीले खाइदिए, पोहोर मम्मीले खाइ भन्न,
कुन गीत नाच्ने हो यो? हावा हावा है।
मम्मीले खाइ भन्न पैसा, मम्मीले खाइ भन्न।
पर्दा पर्दा कस्तो पर्दा पर्दा। अन्त भाले जस्तो भयो गाँठे पर्दा पर्दा।
मैले त्यही त भनेको थिएँ कुखुराको भाले भनेर।
पछि भाले के हो?
ए यहाँ बिन्दिया नि
पछि आउँछ तिमीहरू घाँस टोलमा।
ए सधैँ दिन दिन हो
होइन।
निम्तो आएपछि त अनि आउँदैनस् तिमीहरू, निम्तो पठाएपछि।
नानी। मम्मी झ्यापो कि म झ्यापो थाहा छैन मलाई त। मम्मीले पैसा कति खाइसके। ए तिम्रो पहिलाको डलर अहिलेको डलर छैन, 500 कता नि ए दिছে। अब थपेर देऊ मलाई नानी। लभ you miss you नानु, मेरो छोरी कति माया लाग्छ।
बिन्दिया त बुढी भएछस् यार,
छैन बुढी भएको किन हुन्छु म बुढी भएको छु, म बुढी भएको छु र अरे होइन भन।
रिङ्कल परेछ यार तेरो,
अभी त मैं जवान हूँ भने।
मैले त भर्खर 16 भयो, म 16 वर्ष होस् अलोइ आमा 16
रिङ्कल परेछ कि। तर तेरो इन्टरभ्यू यस्तो मजा लाग्छ क्या मलाई डी भिलेजको
होस्। नानु पैसा पठाऊ अनि खानुपर्छ बियर, चेयर्स गर्छु नानी। पैसा पठाऊ ल, मलाई पठाऊ, म एकाउन्ट नम्बर दिन्छु छोरीलाई।
छोरीलाई। गुड मर्निङ साथीहरू, मैले चाहिँ आज लगभग 4-5 दिनपछि मात्र भिडियो बनाइराखेको छु है साथीहरू। अस्ति मोनाहरूको डान्स हेरेर आएपछि चाहिँ मैले चाहिँ त्यो दिनमा चाहिँ भिडियो नै त्यो डान्स हेरेर आएपछि साथीहरू मैले भिडियो नै बनाएन है। आजबाट चाहिँ साथीहरू पोखरामा हेर्नु यस्तो छ मौसम है। अब झन् आज बारी खनेर स्याक्क सागहरू छर्नु पर्यो भनेर खेताला बोलाएको साथीहरू है। हेर्नु न मौसम यस्तो भइदियो। यस्तो साथीहरू अब लगभग आइतबारसम्म पानी पर्ने देखाएको छ है। बारी आज सलक्क खनेर झन् सागसब्जीहरू लगाउनु पर्यो भनेको। यस्तो साथीहरू हेर्नु न, राति 2 बजेबाट पानी पर्न सुरु भएको हो। म चाहिँ साथीहरू अस्तिको भिडियो पनि थोरै क्लिप्स मात्र छ होला है, त्यो भिडियो र यो भिडियो चाहिँ एकै ठाउँमा राखिदिन्छु होला है। मेरो मनी प्लान्ट साथीहरू, मनी मनी भन्दै मनी प्लान्ट रोपेँ मैले। अहिले अब पिस लिली मेरो साथी प्रेरणाले दिनुभएको मनी प्लान्ट पनि यहाँ छ यी स्पाइडर फ्लावरसित। केमा अल्झेछ यो? 4-5 वटा पात हालिसिदिएको छ। र यहाँ तल चाहिँ मेरो टाइगर र काले। आम्मामा, म माथि गएँ, माथि जानु पर्ने, तल आएँ, तल आउनु पर्ने, तिमी दुईजनालाई होइन। ल छोर छोर। साथीहरू ल आज चाहिँ स्पेसल भेज दाल बनाउनु पर्यो। दाल त भेज नै हुन्छ है, तर अलिकति स्पेसल बनाउनु पर्यो भनेर साथीहरू मैले यहाँ चनाको बेसनको पिठो लिएको छु है। र यो बेसनको पिठोको चाहिँ म चाहिँ साथीहरू पकौडा बनाउँछु है। पकौडाको लागि चाहिँ मैले यहाँ के के राखेको छु, नुन, अदुवा गनाएर फालिदिएँ साथीहरू है। यो अदुवा अलिक बिग्रेको परेछ क्या, मलाई अस्ति नै धेरै कुहिएर गयो मेरो। लसुनको पेस्ट, जिरा धनियाँको धुलो, अनि ब्ल्याक पेपर, अनि बेसार, अनि खुर्सानी राखेको छु है। अनि अब यो राख्छु साथीहरू, र म चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ पेस्ट बनाउँछु यसको होइन। र यहाँ छ साथीहरू रातो दाल र चनाको दाल है। यो चाहिँ रातो दाल र चनाको दाल हो। यो मैले अघि नै यहाँ भिजाएर राखेको छु, किनभने चनाको दाल अलिकति पाक्न चाहिँ गाह्रो हुन्छ नि त है। त्यही भएर भिजाएर चाहिँ अहिले पकाउने बेला स्याट्ट सिटी लगाउँछु भनेर है। अब सबैभन्दा पहिला चाहिँ बेसनको पिठोको चाहिँ म पेस्ट बनाउँछु साथीहरू है। यो पकौडा हो, बेसनको पकौडामा चाहिँ तपाईँहरूले जिरा के अरे उस पनि राख्न सक्नुहुन्छ है, के भन्छ अरे धनियाँ, हरियो धनियाँ है, प्याज पनि राख्न सक्नुहुन्छ यसमा है। तर म चाहिँ यसमा केही पनि राख्दिनँ आज है, यो मात्र राख्छु। अनि पकौडा बनाउँछु साथीहरू म आज है। आफूहरूलाई के के राख्न मन लाग्छ त्यो राखेर पकौडा बनाएर अनि अहिले दाल पाकिसकेपछि चाहिँ राख्न मिल्छ है। ल आज पानी परेको छ, त्यही भएर चाहिँ मासु पनि कति खान्छ नि साथीहरू है, मासु खाँदा खाँदा वाक्क भइसकेको छ, त्यही भएर चाहिँ अलिकति टेस्ट फेरौँ न त भनेर चाहिँ साथीहरू है। मासुलाई जित्ने हुन्छ फेरि यो दाल। यसलाई चाहिँ इन्डियनहरूले चाहिँ कडी भन्छ है साथीहरू, बेसनका पकौडाका कडी भन्छ। नेपालीमा पनि त्यो हो, बेसनको पकौडाको दाल है। यसमा चाहिँ उनीहरूले चाहिँ दही हालेर कडी बनाउँछ भने मैले चाहिँ आज दही हाल्दिनँ, दाल राख्छु है साथीहरू। दही राखेको पनि मिठो हुन्छ है, तर मेरो फेरि घरमा अब कुकुरहरूलाई पनि दिनु पऱ्यो नि त मैले। हाम्रो नातिनीलाई चाहिँ आज कलेज भर्ना गर्नुपर्ने थियो कालिका स्कुलमै नै, त्यही भएर अनि त्यतातिर गएको साथीहरू दाल र भात पकाएर अहिलेसम्म त्यतै भइयो। यहीँ भर्खर आएर अब सबभन्दा पहिला पकौडा बनाउँछु साथीहरू, अनि त्यसपछि दालको तयारी गर्छु। भोक लागेर यहाँ मर्न लाग्छ साथीहरू। क्यान्टिनमा, स्कुलको क्यान्टिनमा अलिकति एक गिलास चिया खाएर आएको हो। बिहान यो घोलेर गएको थिएँ, कस्तो भएछ यहाँ। ल ठिक छ, ब्याटर एकदम ठिक छ, बास्ना मङ मङ आएको छ। तेल बरु अलिक थोरै हुन्छ कि जस्तो लाग्यो साथीहरू। मैले चाहिँ पकौडा चाहिँ लगभग बनाएर भ्याइसिदिएँ है। अहिले चाहिँ मैले प्याजी बनाउँदैछु यहाँ है। यो चाहिँ प्याजी हो र यतातिर चाहिँ यो चाहिँ मैले अहिले दालमा हाल्नको लागि यो टन्नै बनाइसिदिएको छु हेर्नु है। यो चाहिँ मासु हो क्या, आजको भेज मासु हो यो है। यो भेज मासु अब दिन चाहिँ यहाँ अलिकति तेल थोरै भयो जस्तो भयो कि प्याजीमा, त्यही भएर अलिकति तेल हाल्नु पऱ्यो मैले यसमा। डरी गयो साथीहरू, भिडियो बनाउनु लाग्यो नि यस्तो हुन्छ कि। ल यहाँ प्याजी बनाउँदैछु। अब यो बनाएर भ्याएपछि चाहिँ फेरि दालको तयारी गर्नुपर्छ साथीहरू। 4 बज्न लाग्यो, भोक लाएर अब पेट कडाङ कडाङ कराहा, बच्चाहरू बिचराहरू जाडो भएर सबै थन्को लाएर बसेछ। यहाँ फेरि अहिले फेरि यो मेरो डल्ली र कैली चाहिँ फेरि पिरियड भएको छ, त्यही भएर यिनीहरूलाई जोगाउँदा जोगाउँदा उडा यहाँ केटापाटीलाई थुन्दा दुईवटा गर्ल्सलाई भित्र हाल्नुपर्छ, दुईवटा गर्ल्सलाई निकाल्दा केटापाटीलाई थुन्नुपर्छ साथीहरू। आम्मामा। ल साथीहरू, मैले चाहिँ पकौडा बनाएर भ्याएँ है। अब एउटा पकौडा चाख्नु पऱ्यो साथीहरू। आमामा अनुहार कता हो, कता हो अनुहार। ल एउटा प्याजी चाख्छु है। त्यो बेसनको चाहिँ मैले अघि नै चाखिसिदिएको छु साथीहरू है, यस्तो मिठो भएको छ है। वाउ, यस्तो क्रिस्पी भएको छ साथीहरू प्याजी पनि। अब सुन्नुभयो नि, सबै मसलाहरू ट्याक्टिक लागेको छ कि, यस्तो मिठो भएको छ साथीहरू।
है त बेसन क्या एकदम मिठो भयो। ल अब चाहिँ म चाहिँ दालको ग्रेभीको तयारी गर्छु साथीहरू है। वाह कस्तो मिठो भएछ प्याजीमा भन्दा नि अझै यो बेसनकोमा कि साथीहरू सब मरमसलाहरू टक्क लागेको कि वाह कस्तो मिठो भएछ साथीहरू। आज चाहिँ भात चाहिँ दह्रो दिनुपर्छ, भात भन्दा नि उस आँटो खान्छु भनेको जाडो भएछ, हेरौँ कस्तो हुन्छ। ल अब दाल बनाउनको लागि साथीहरू प्याज यसरी हल्का पिङ्क पिङ्क कलरको जस्तै गरेर भुट्ने है। यसलाई धेरै रातो नबनाउने, फेरि धेरै रातो बनायो भने चाहिँ साथीहरू प्याज चाहिँ गुलियो भइजान्छ कि, गुलियो दाल चाहिँ फेरि अलिक मिठो लाग्दैन मलाई। अब यसमा चाहिँ टमाटर राख्छु। यसमा चाहिँ अरू अब म केही राख्दिनँ साथीहरू है। अलिकति राख्न मन लाग्यो भने अलिकति जिरा, प्याज, अदुवाको पेस्ट राखे हुन्छ है, तर म चाहिँ केही राख्दिनँ, किनभने त्यो उसमा पनि लगाएको छ नि त पकौडामा नि मसलाहरू, त्यही भएर यसमा चाहिँ म केही लगाउँदिनँ साथीहरू। अब यसलाई चाहिँ मजाले भुट्छु। ल साथीहरू मेरो यहाँ कढी रेडी भएको छ, दाल कढी है। हेर्नु यसरी मजाले पानी हालेको छु। यसलाई अझै पातलो बनाउँछु, तर अहिले चाहिँ यो यत्तिकै भइरहोस् है। यो फेरि खाँदाखेरि चाहिँ अलिकति पातलो बनाउँछु है। जाडो महिनामा चाहिँ यसरी यो दही करी, गर्मी महिनामा चाहिँ गर्मी महिनामा दही करी, जाडो महिनामा चाहिँ यसरी दाल करी बनाएर खानुपर्छ साथीहरू है। अनि यो पकौडा चाहिँ मैले चाहिँ मिक्स भेज ग्रेभी कढीमा पनि यसरी नै हालिदिन्छु है। यस्तो मिठो हुन्छ साथीहरू, हेर्नु यसरी बनाएर खानु है। यो हाम्रो बच्चाहरूले तरकारी खान्न भन्यो भने यो खुवाउनु त पल्किन्छ बच्चाहरू साथीहरू है। अनि यसमा चाहिँ अब तपाईँहरूले चाहिँ कलरको लागि चाहिँ लाल मिर्च पनि हाल्न सक्नुहुन्छ है। अझै लाल मिर्च हाल्यो भने चाहिँ माथि माथि रातो रातो तैरिन्छ है, अनि एकदमै खाम खाम लाग्ने देख्छ। अब यो चाहिँ उम्लेपछि चाहिँ साथीहरू म यसमा चाहिँ पकौडा राख्छु साथीहरू। अनि त्यसपछि चाहिँ एक चम्चा घिउ राख्छु, अनि आगो च्याट्टा मार्छु, अनि च्याम्मा यो सुप खानुपर्छ साथीहरू गर्मीमा है। के अरे जाडोमा, कस्तो गर्मी गर्मी मात्र भन्न आएको छ। गर्मीमा दही करी बनाएर खानु साथीहरू है, दही राखेर। तर यो जाडो मौसम, यस्तो मौसम हेर्नु, पोखराको मौसम आज यस्तो छ। बिहान पनि देखाएको थिएँ नि मैले तपाईँहरूलाई होइन, यस्तो भइराखेको छ हेर्नु, पानी सिमसिम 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 सिम परेको छ। यस्तो बेलामा चाहिँ मासु नखाने मान्छेहरूले चाहिँ यो खानुपर्छ साथीहरू, सबजना पल्किन्छ हेर्नु। करी त इन्डियनहरूले त दहीको मात्र बनाउँछ, यो देवी दिदीले के बनाए यस्तो भन्ला है। आफ्नो आफ्नो स्टाइल हो साथीहरू पकाउने होइन, कसरी हुन्छ आफ्नो खानालाई चाहिँ मिठो र हेर्दा राम्रो देखाउने हो साथीहरू होइन। ल साथीहरू अहिले चाहिँ मैले चाहिँ यहाँ भोइस रेकर्ड गर्नुपर्ने भयो, किनभने पछाडि ब्याकग्राउन्डमा मेरो टिभीको आवाज चाहिँ एकदमै आएछ है, त्यही भएर चाहिँ मैले भोइस रेकर्ड गरेँ। मैले चाहिँ यहाँ दाल राखिसकेर चाहिँ साथीहरू अघि मैले बनाएको प्याजको के अरे बेसनको पकौडा, एक्सक्युज मी छ, बेसनको पकौडा चाहिँ राखेँ साथीहरू। त्यसपछि एक चम्चा घिउ राखेँ है। यसरी अन्तिममा चाहिँ पाक्ने बेलामा घिउ राख्दाखेरि चाहिँ साथीहरू स्वाद पनि एकदमै मिठो हुन्छ र बास्ना पनि एकदमै मिठो आउँछ है। त्यही माथि घरमै बनाएको घिउ है। तपाईँले चाहिँ जाडो महिनामा चाहिँ यसरी खानुभयो भने चाहिँ चिसो लाग्दैन कि। आजको मौसम एकदमै चिसो छ नि त हाम्रो पोखराको यो हिमाली भेगतिर चाहिँ साथीहरू अहिले चाहिँ एकदमै चिसो बढिराखेको छ र हिउँ पनि कतै कतै चाहिँ हिउँहरू परेको छ भनेर चाहिँ न्युजहरू आएको छ है। मुस्ताङतिर यता यो एबिसी क्याम्पतिर चाहिँ एकदमै हिमपात भएको छ अरे है। पोखरामा चाहिँ अब आज बिहानबाट चाहिँ पानी पर्यो। हिजोको दिन चाहिँ एकदमै अन्धकार थियो, घाम पनि लाग्थेन, एकदमै अन्धकार थियो है। अनि आज चाहिँ हेर्नु बिहानबाट यस्तो पानी परेको छ है। अनि एकदमै चिसो भएको छ, पानी पनि आइस जस्तो भएको छ साथीहरू है। यसपालि चाहिँ चिसो चाहिँ एकदमै छिटो आयो है साथीहरू, किनभने यो कार्तिकको लास्ट लास्टतिर मात्र बल्ल मङ्सिरतिर जाडो भयो जस्तो लाग्थ्यो पोहोर है। अहिले नै जाडो भइसक्यो साथीहरू। हिजोको एक दिनको त्यो बादल लागेको दिनले चाहिँ आज चाहिँ एकदमै चिसो बनाइदिएको छ। र तपाईँहरूले चाहिँ यसरी पकाएर खानुभयो भने चाहिँ साथीहरू मासु खान मन लाग्दैन है, मासुभन्दा बेस्ट हुन्छ।
भिडियो बनाउनै बिर्सेछु है, कुकुरलाई खाना दिनको हतार भयो। अनि त्यसपछि फेरि हामी आफै खाँदा भाँडा धुँदा के गर्दा त म त बिर्सेको, बल्ल पो सम्झेको साथीहरू है। तरकारी चाहिँ हेर्नु पाकेर यस्तो भइसकेको छ है, पाकेर होइन खाएर नि भ्याइसक्यो साथीहरू है। 9 बज्न लागेको छ। ल यही हो साथीहरू, म चाहिँ यो भिडियो चाहिँ अस्तिको भिडियोसित मर्ज गर्नेछु है, किनभने दुई दिन हिजो र त्योभन्दा अगाडिको दिन चाहिँ मैले भिडियो बनाएन दुई दिन है। त्यही भएर चाहिँ साथीहरू यो भिडियो र दुई दिन अगाडिको भिडियो चाहिँ म जोड्नेछु। दुई दिन अगाडि चाहिँ म चाहिँ हाम्रो तेस्रो लिङ्गी बहिनीहरूको चाहिँ भैलो कार्यक्रम हेर्न गएको थियो। त्यतिखेर चाहिँ मैले मोना र विन्दियालाई भेटेको थिएँ है। अनि त्यही कन्भर्सेसन हो त्यो है, अन्यथा नलिनु होला, उनीहरू चाहिँ थाकेको हुन्छ है। थाकेको बेलामा यसो कहिले काहीँ अब यसो ज्यान दुखेको हटाउनको लागि चुस्सो फुस्सो खाएको हुन्छ कि है। ल यति भन्दै चाहिँ आजको दिनबाट।